गाइस, कहाँबाट चितवनको बाँदर यता फुस्केर आइछ आइछ, हेर्नु न, भरिभरको मकै सकाएर, ए भगवान्। यस्ताहरू गाउँ आउने हेर्नुहोस् guys. Hello everyone, नमस्ते, hello, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ। Fine. अनि फेरि पनि ब्याक टु होम भिलेज। आज फर्स्ट टाइम यहाँ जिपमा भित्र बसेर हामी गाउँ जाँदैछौँ। महारानी जसरी अगाडि बसेर होइन, यी चितवनको मान्छे पनि छ यहाँ, नत्र हामी जहिले बाहिर बसेर जान्थ्यौँ गाउँ जाँदाखेरि गाइस। छतमा पछाडि झुन्डेर हुन्छ नि त, अलिकति फेसिलिटी दिन्थेन हामीलाई भन्थ्यो क्या। आज चाहिँ पाइरहेको छौँ, त्यही भएर हामी गइरहेको छौँ। हेलो घरी दिदी, के हो बाख्रा हेरेर बसेको?
बादल कस्तो मजाको देखेको।
सदोले झरिदो बाजु।
के भनेको दिदी?
मामा घर जाने डन हेर्न त्यहाँ। यस्ताहरू गाउँ आउने हेर्नुहोस् guys. यस्तरी यस्तो एक घन्टा नि भएन गाडी। के भएको तिमीलाई सँग? गाडीको यात्रा सक्यो हाम्रो। ओइ ओइ, हेर्न आउने बित्तिकै स्वागत गरेको मलाई। छ्या। लास्टै छ भनेको फाल्दा बाबु गयो। अनि हामी चाहिँ अब हिँड्नुपर्छ। अनि यिनीहरूको अनुहार चाहिँ पुरै बिग्रियो, त्यही भएर। कसले बोक्छ रे? के बोक्या बोके तँलाई, मैले त बोक्ने होइन, ऊ तल चाहिँ आफैलाई त कसले बोकौँ।
मलाई।
गयो बहिनी।
सानो हुने बेला मामाले
हाम्रो घरसम्म गाडी कहिले जाने होला कि यो सरकार? कहिले जाने हाम्रो घरसम्म गाडी सरकार?
पुगोस्।
पुगोस्।
पुरै त्यो ढलान।
भनेको रे।
राम्रो बाटोमा हिँड्नु
के भन्दैछ थाहा छ गाइस? मम्मीले सधैँ राम्रो बाटो हिँड है छोरी भन्थ्यो रे, नराम्रो बाटो परेछ सरी मम्मी रे। जहाँ ठिक कुरा जाने कि मोजा भिज्यो नि त गाइस। यस्तो बाटोमा जुका नआएर कस्तो बाटोमा आउँछ त ओए, सबै हिलो भएर रहेछ छ्या। ऊ।
त्यही भएर त नि राम्रो बाटो हिँड्नु भन्ने कि नराम्रो बाटो परियो।
बर्खाको बेला त तर गाउँ त आउनुहुन्न पो जाने भने त।
जान लाग्यो कि त।
ओके, चितवन बस्ने मान्छेहरू है यसरी हिँड्छन्।
अनि तपाईँ चाहिँ कताको राम्रो हिँड्नु भएको?
साथीहरू। ऊ त्यो हिले बस्ने मान्छे त ला लडिन् धन्नै। एजेले चाहिँ हिँड्दा हिँड्दै मकै चोरे है। ए देखा त, देखाएर खान। दुधे मकै रे उँभो।
दुधे त नि यो।
अँ त नि, मनपर्छ तँलाई? खोइ ओए, यो देखाउनु के डरलाग्दो खाएको। ए भगवान्, मिठो भा, मिठो भा।
बबाल। बिस्तारै जाने।
Hello guys, what's up guys? As you know, I am Khamar Tamang. चस्मा चाहिँ अड्केकै छैन, किनकि नाकमा छोएकै छैन। यहाँ गाला दुइटामा टालेर बस्यो। ए गाला यसो तान्नु पर्यो।
झम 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 झम, रात परे मतलब भएन, पानी परे मतलब भयो।
कस्तो देख्या guys मलाई? पानी परे पनि डराउँदैन हामी। हान मलाई।
दिदी ताक्नुहोस् ठन्डा यस्तो चस्मा।
मोबाइल चाहिँ कहाँ राख्नुहुन्छ त?
झोलामा हाल्छु हामी।
झोला।
वाटरप्रुफ मोबाइल हो भन्नु न।
छैन रहेछ।
छैन रे।
बादल सरी वरिपरि। को यो फेरि फ्रेममा आउने हँ? को? हँ?
यसले अर्को भने हो के?
हो के हो खानेकुरा?
यो होइन होला, अमिलो हुन्छ र यो।
यो त हो त खाने।
कस्तो भयो?
त्यही हो क्या, रुखबाटै चिनिहाल्छ नि।
कस्तो कुन त यिनीहरू चितवनमा बस्नेहरूले के थाहा भनेको छ्या। गोरे।
गोरे।
काशी।
ओ गोरे खैन्यु गोरे म त किन्दै खो गोरे। ओ गोरे।
काशी पल्लिसक्यो त्यहाँ। गाइज हेर्नु न, दिनमै रात पर्ने ठाउँ हो क्या हाम्रो गाउँहरू भनेको। यस्तो बेला अनि एक्लै हिँड्दा डर लाग्दैन?
लाग्दैन, हामी चारजना।
पगनी। गाइज मेरो हालत हेर्नु न। अस्ति पो लिन आउने सोल्टी थियो, आज त एउटा सोल्टी छ, अगाडि अगाडि हिँड्या हिँड्ने कामै छैन। ऊ चितवनबाट आएको मान्छेहरू यस्तो हुन्छ फेरि, पहाड चढ्न नसकेर के गर्नु।
धेरै चर्तीकला नदेखा तँ। चर्तीकला। ए भगवान। धेरै चर्तीकला नदेखा तँ।
गाइज, चर्ती कला होइन भन्ने टाइप भिडियो बनाउँदा बनाउँदा यहाँ त आधी घन्टा बितिसकेछ हौ। पानी पो पर्न थाल्यो। अब त ढिलो हुन्छ गाइज, पानीले पिर्छ गाइज हामीलाई त। हामी चल्दिएको गाइज, झोलाले साथ छोड्न नछोड्ने भयो मलाई यार। भइभरको नहुने नहुने बोयफ्रेन्डहरू सबले छोडे, तर यो झोलाले मलाई कहिले छोडेन। जहाँ गए पनि साथमै लैजाऊ कामना भन्छन्। के गर्नु, गाह्रो छ मलाई, गाह्रो छ। भन्टाङ भुन्टिङसँग हिँड्नुपर्छ, यिनीहरूलाई बाटो देखाउँदै गाह्रो छ। तिमीहरू त मैले हाकेको गुसरै हो नि। बिहा गरे भए तेरो दिदीको यत्रो बच्चै भइसक्थ्यो, यत्रो 4-5 वर्षको त। यहाँ गाउँमा त के अरे जिजु बाजे बुजे पो भेट्न आउँथ्यो त। ऊ गाह्रो पो छ। उफ, उफ, सम्झिँदा पनि झिरिङ्ग भएर आउँछ ऊ। म अनि आमा नौटङ्की सालीहरू गाइस, के के गर्नु लाउँछ लाउँछ। पानी पऱ्यो के गाइस। ओके, म हिँड्न नसकेर हाम्रो बहिनीले झोला बोक्यो। अनि हेर्नु न बादल यस्तो मजाले उडिरहेको कि। कहाँ रोप्छ त कोदो? हाम्रो गाउँतिर त पुरै कोदो नि रोपिसकेको छ गाइज। यतातिर त बाटो लास्टै जङ्गल हुने कि गाउँको त। अलिअलि त्यो रोपेर गएपछि त फाट्दियो पो नि यार। अनि यस्तो बाटोमा जुगान आएर कहाँ हुन्छ? त्यही माथि दिनकै पानी परिरहेको हुन्छ गाउँमा त फुसफुस।
त्यहाँ तल बेसीमा गर्मी भएर बस्नै सकेन। माथि फेरि त्यस्तो गर्मी हुँदैन गाउँमा त, जाडो हुन्छ बिहान बेलुका त। पानीले रुझ्यो हामी त, अब जाडो हुन्छ।
अब अर्को बाटो भन्नु।
गाई चितवनको अर्को बाँदर, साँच्चीकै बाँदर रहेछ तिमीहरू। त्यस्तरी मकै खाएको हेर्दा
यसो त नि खाने।
छिटै मान्छे आयो, डराएको त्यहाँ
डराउनु।
केही गर्दैन। गाइज हाम्रो गाउँको केटाहरू त बच्चाको बाउ भइसक्यो, बच्चा खेल्ने उमेरमा बच्चा नि, ओइ बच्चा नि, बच्चा नि लिएर खेल्दै हिँड्यो यार। ल ल भोलितिर नि खेल्न आइज है। चुप! गाइज मेरे हालात ऐसे है। यो चाहिँ के भएको, लास्ट चोरै भएछ नि यो त। एउटा दुइटा पो खाने हो त यार। ओ यहाँ माथि, उता माथि छ्यामाहरू खाइन केही हुन्न होला यतातिर छ्यामाहरू अहिले त
छिप्पे छ त माथि मात्रै हो।
घर आइपुग्न लाग्यो त। मलाई त लट्ठीको सहारै चाहियो साथीहरू। यिनीहरू त एक एक प्लेट मोमो ढोसेर आएको अनि किन्न सकेको।
अहिले एक एक प्लेट भन्दा त मैले खाएँ।
म त बिहान भात खाइ केही खाइनँ,
बाट बस्छु मेरो
त्यही भएर म घर गएर अब भात खान्छु। यो हेर्नु न, यो के भएको यो? मलाई त जुका लास्टै लाग्छ कि यसलाई त यस्तै मगाउनुपर्छ कि।
दिदीको फेभरेट मान्छे गाउँ आउन पाएको छैन, welcome गरिहाल्छ।
यता यता हेर्दा मसँग त्यो बास्ना मिठो आउँछ क्या है।
त्यस्तै लाग्यो।
ल यिनीहरूलाई एउटा आएन म ल।
हामी त सत्य छौँ।
तिमीहरू सत्य, तिमीहरू गना सफा।
नभन्नु त भर्खर। ए साँच्ची तपाईँ बिहान भर्खर नुहाएर सेन एक पाती धसेर होला।
गाई मकैको रुखहरू त हेर्नु न, सबै ढलेछ त हाम्रो फुपूको त। के हो, मान्छेले हो कि हावाहुरीले यस्तो भएको हो? अब चाहिँ हामी एक मिनटमा घर पुग्दैछौँ साथीहरू। खुसी लागिरहेको छ, त्यही भएर अलिक छिटो हिँड्नु। दुईजना चाहिँ अगाडि हिँडिसक्यो। फाइनल्ली आइपुग्यो गाई हामी।
ए चाडबाडमा नपाउनु
यो हेर्न आमा, हाम्रो सृष्टि पढेको र यहाँ आएर हिलेमा नपढ्ने मान्छे
ठुलो मान्छे बन्नु।
थक्कै। को यिनीहरू त कालो भएर देख्दै देखाएन त। आउन नभए के खाएको मकै?
मलाई पनि
एउटा चाहिँ भित्र गएर के रोकिरहेको त गएर। बजे बुढी चाहिँ पुरै रक्सी छोटा केही हुन्न।
कहाँ जाटो
यिनीहरूलाई आज रक्सी खान
बजेले रक्सी पार्दै रहेछ गाइस। आज रक्सी ल मम
अल्छाको
थक गई मैं तो।
अल्छा खान नपाए
1.5 घन्टामा आइपुग्यो गाइस गाडीबाट झरेर।
ल मर।
गाइज मेरो चाहिँ अब ड्युटी सुरु हुन लागिसक्यो। अब गाउँ आइसक्यो मेरो ड्युटी, फेरि मासु हेर्नु न गाइज। गाइज हाम्रो बजेको चाहिँ घरमै बिजनेस चल्छ पुरै। यो आल्चाको रक्सी हो गाइज, अर्ग्यानिक आल्चाको रक्सी। रक्सी बेच्दै हाम्रो बजे। अनि रक्सी लिन आउनेहरू हेर्दा इत्रु इत्रुहरूले रक्सी लिन आएको हो, तिनीहरू पिटिदिउँ भन्ने क्या चाहिँ।
खाने हो तिमीहरू।
अनि म चाहिँ मासु भुट्न लाग्यो गाइज, मासु खाने हो मासु। ल है गाइज,
ए बसेर खानु त जति नि मिल्छ के।
जहाँ बसे नि हुन्छ, बस्न मिले भयो।
कस्तो रहेछ मलाई हेर्नु, समातिने मान्छे
मै हाल्थेँ।
बजे। गाइज हामी चाहिँ आज फाइनली सबैजना भेटियो। अनि मेरो चाहिँ एज you know काम यस्तै हुन्छ। अनि हामी चाहिँ अब भात खान लाग्यो। मासुहरू देखेको नि हामी चाहिँ दाल मासु छ।
यहाँ रक्सी छ।
ओए यिनीहरू चाहिँ चिसो लाग्यो भनेर रक्सी खाँदैछ गाइज, आल्चाको रक्सी गाइज।
रक्सी नि खानु ला।
हाम्रो सृष्टि कति खान्छ भात? त्यो
ए हालिसक्यो, अलिकति ढिलो भएछ।
ए धेर म पनि
ए 0.5 मा गर्नु त।
धेरै नखानु होला त।
कमल तम कन्नी नखोले त हो।
दाइले त खोले खान्छ हौ।
खान्छ त नि।
ल खतरा मिलेको। तर यो खोले खोले नि ठिक हुन्छ त, घरमा मैले पो त साह्रो खानु।
यहाँ भात राख्यो खाउले बोयो नाले। रक्सी चाहिँ के राखेको त्यहाँ? दुईजना आउला दुईमा त।
हजुर।
छैन पो। हुन्थ्यो, दुधै दुहेन भनिरहेको थियो।
हाम्रो नि छैन, दिउरो छ अब।
छन चाहिँ छ।
मैले पुगेको त भैँसी राखेको भगवान् नि त दुहुन।
बजेलाई दाल धेरै मन पर्दैन है।
मलाई नि मन पर्दैन नि। दिदी पनि यार।
उ त्यो हाल्ने नि भयो त बिनीलाई।
मोबाइल?
कुन बाबुला?
भयो, भयो।
खै, ओ चाहिँ चामलले?
ल यो कमल त किन म?
कमल त नसानो।
नसृष्टि त।
त्यो त कति यो कान।
ताल्न कान्ति त।
छिची चखमा अब कान हो। म त दाल काटी हो, चाखी हो नि। चाय राखेँ नि।
उ त्यो एउटा म यता गर्दा।
कुन चाहिँ गरौँ?
मैले माइना त चाखी हो।
नबुझी। ओइ, यो त हामी दिदी र म खान्छ।
आज त नातिनी मापेर खानु पर्यो।
यता भात, यता
मासु चाहिँ त्यति है, गाइस।
धेरै धेरै भागमा पुगेन। दिदी दाल भात मात्रै खान ला जस्तो छ।
खोइ त बहिनीले दिदीले हालेको।
यहीँ।
सबै त पुगेन।
कस्तो भएछ सोल्टी भात? गुड। मिठो मानेर खानु ल। अनि कस्तो भएछ हजुरहरू दुईजनालाई? गाइस, मेरो भात अनि बिहानको तरकारी अनि यो चाहिँ मोही हो। उ त्यसले चाहिँ के खाएको थाहा छैन। फाल्टु बजे, तपाईँ खानु यो। ल, सृष्टि, मोही पायो? हाम्रो सृष्टि पनि माथि बसेर एक्लै।
मैले त पाइनँ नि त दिदी।
नाडाट, सबभन्दा अगाडि तँलाई देखाएँ यहाँ। केटाहरूलाई छुट्टै प्रायोरिटी दिन्छ हाम्रो घरमा। यो चाहिँ घरको बजे त यो पो देखेँ आज त। मेन बजे चाहिँ यहाँ छ गाइस, होइन? अनि म नि खाएँ ल साथीहरू, पकाउने मान्छे नि खानुपर्छ अरे नि त, होइन? अनि यहाँ चाहिँ हेर्नु न, अक्खभरि खुर्सानी छ है लोकल। ल्याममा हेर्नुपर्छ, थुकायो है मलाई त, हेत्तेरिका। बिहानको आलुको तरकारी नि रहेछ। I love आलु। हँ? तेमे? तेमे पो कमाल? तैपले हाजल त बसिया जो कुडिसी। उता बिदे। छँदै छैन यहाँ। ल बाबु। ल। बजेको हातको खाएर हुर्किया हो के बोल्या बजे?
हो नि त, बजेको हातबाटै हुर्केको हो।
ए, सानोमा त खुर्सानी हाल।
खाइला।
ममलाई देन बिनी पानी।
ए।
मुखले त फोन गर्ने बित्तिकै कुर्छ नि मुखबाट त।
नुन कम भयो क्या?
गाइजहरू, कुकुर त्यसरी चोरेर खान आउँछ हेर्नु, दुलोबाट कि किचनमा यसरी बसिरहेको हामी। सब तर्सिसक्यो यहाँ। भोलिको लागि खाजा अरे, तरकारी गाइज, यस्तो लोकल बोडी खाने हो। बोडी चाहिएमा सम्पर्क गर्नु होला। पाउन त पाउँदैन, तै पनि सम्पर्क गर्नु होला। गाइज, कुरानी खाने यहाँ हेर्न, कुरी कुरी। यत्रो भात खाएर नि यत्रो कुरानी खानु खोज्छ।
मोटाउँछ, खानु न तपाईँ।
एक्लै एक्लै। तँ चाहिँ बे पातली। ओइ।
मलाई नि दिनु त।
यसलाई चाहिँ हेर्न, चिलायो भने आगोले के गर्दै सेकाउँदै छ।
म पातली छैन, म ठिक छु, फिट छु।
फिट होस् कि सिट होस्, यो भनेको डाइट हो भाइ, डाइट।
ले त।
पुजी मम। के भएको यो? किचनमा बस्ने मान्छेहरू खान्न बस्नु होला। त्यो देखाएको फेरि।
ए, अब
Okay guys, bye bye. Thank you so much for watching my video. आजको लागि यति नै थियो। हामी गाउँ आयो, रमाइलो भयो, सबै साथमा बसेर खाना खायो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। घर सानो छ नि त गाइज, कहाँ कहाँ सुत्नुपर्छ थाहा छैन, अनि त्यही भएर अहिले चाहिँ बन्द गरिदिन्छु। Bye bye, see you.